यतिखेर हाम्रो बिचमा मधेश प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनल हुनुहुन्छ। सोनलजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। मुख्यमन्त्री,
धन्यवाद छ ऋषिजी तपाईँलाई।
आज छठ पर्व कस्तो छ तयारी मधेश प्रदेशमा, मिथिलामा?
हजुर, आज यो हाम्रो लोक आस्थाको महान पर्व हो छठ पर्व। हामी यसमा सूर्य षष्ठी पनि भन्छ। सूर्य देवको उपासना, षष्ठी, सूर्य षष्ठी माता छठी मैयाको उपासना गर्ने एक प्रकारले कृषिमा आधारित यो पर्व हो। हामी भन्छौँ हिन्दूहरूको महान पर्व हो यो, तर हिन्दूहरूको महान पर्व भए पनि यो प्राणी मात्रको कल्याणको लागि, जड र चेतन सम्पूर्णको कल्याणको लागि गरिने यो पर्व हो। मलाई लाग्छ अत्यन्त पवित्र भावले मनाउने यो पर्व 4 दिनसम्म पर्व हुन्छ, तपाईँलाई थाहा छ। एक दिन नहान खान हुन्छ, अर्को दिन रसियाव रोटी भन्छौँ हामी, खर्ना, आज सन्ध्या घाट, भोलि चाहिँ बिहान पारण हुन्छ। यसरी चाहिँ यो पवित्र भावले मनाउने सम्पूर्ण मानव मात्रको कल्याणको लागि सबैको दीर्घायु, सुस्वास्थ्य र खास गरेर सन्तानको सुरक्षा, समृद्धि प्राप्ति तमाम कुराको लागि यो गरिने यो महान पर्व चाहिँ आज सूर्य षष्ठी राति चाहिँ साँझ चाहिँ हामी अर्घ दिन्छौँ। र यसरी चाहिँ पुरै मधेश प्रदेशभरिमा, मधेश प्रदेशभरि यसलाई भन्यो भने अलिकति यो साँघुरो हुन्छ। मधेश प्रदेशभन्दा पनि बाहिर खास गरेर यता पूर्वी झापा, मोरङ, सुनसरीतिर, काठमाडौँतिर, पश्चिमी मधेसमा पनि र हाम्रो छिमेकी मुलुक चाहिँ मित्र राष्ट्र भारतमा पनि, यतातिर हाम्रो बिहारमा, युपी, बिहार, पटना, मुजफ्फरपुर, यो लगायत एरिया, बेतिया, मोतिहारी सबैमा अत्यन्त पवित्र भाव हर्षोल्लासका साथ मनाइने यो पर्व आज चाहिँ तेस्रो दिन अथवा सन्ध्या घाट हामी भन्छौँ, साँझको घाटमा चाहिँ आज यो सम्पन्न हुन्छ। भोलि चाहिँ पारणमा। र यसले एउटा ऋषिजी एउटा समाजमा एउटा यसले सन्देश के दिन्छ भने हाम्रो हिन्दू परम्परामा, सनातनको परम्परामा हामी चाहिँ अस्ताउँदो सूर्यलाई पनि अर्घ दिने, नमस्कार गर्ने, उनलाई प्रणाम गर्ने, उनलाई सम्मान गर्ने र उदाउँदो सूर्यलाई पनि त्यतिकै सम्मान गर्ने भनेपछि समाजमा जुन अहिले देखा परेको जुन कुराहरू छ, जहिले पनि राइजिङ स्टारलाई मात्र मान्छेहरू अगाडि पछाडि अथवा उसलाई सलाम गर्ने जुन एउटा अस्ताएको व्यक्ति परिस्थितिलाई कहिले पनि सम्मान हुँदैन। त हाम्रो यो संस्कृतिले के भन्छ भने जो अस्थायी रहेको छ उसको पनि अतीत छ, उसले पनि समाजमा गरेको योगदान, मुलुकमा गरेको योगदान लाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यसले एउटा प्रेरणा दिन्छ। हामी साँझलाई पनि अस्ताएको सुरजलाई पनि प्रणाम गर्ने, अर्घ दिने र त्यसपछि उदाउँदो सूर्यलाई पनि हामीले त्यतिकै सम्मानका साथ गर्ने भने यो जीवनको परम्परामा पनि हामीले यसले एउटा सन्देश दिने पर्व हो यो। अर्को कुरा यो एकदम कृषिमा आधारित, तपाईँ यो जीवनमा आधारित तीनवटा चिज छ, यो जल, सूर्य र माटो। यो सूर्यलाई अर्घ दिने यो कहाँ हुन्छ? जलको नजिक, पोखरीनिर, नदीनिर यो जलमा गएर अर्घ दिने। त्यस्तै छ। त्यस कारणले जीवन केमा आधारित छ? माटो, जल, वायु, आकाश भन्छ नि हामी, अग्नि, यो यी पाँचवटा कुराको सेरोफेरोमा जीवन छ। यही पाँचवटा कुरालाई तत्त्व मानेर, यही पाँच तत्त्वलाई मानेर यो पूजा गरिन्छ। अर्को कुरा तपाईँ हेर्नुहुन्छ, जति पनि पूजा सामग्री यसमा लाग्छ सब कृषि उत्पादन समाज, कृषिमा आधारित छ। यो उखु लाग्छ, केला लाग्छ, तपाईँको गहुँको ठकुवा बनाइन्छ, ठेकुवा भन्छौँ हामी, ठेकुवा बनाउँछौँ हामी। जति पनि सामान छ सब सुथनी, मुला आदि, अदुवा, अर्घ दिने चाहिँ जति पनि कुराहरू छ त्यो सब कृषि उत्पादन अथवा यो एउटा कृषकहरूको महान पर्वको रूपमा पनि यसलाई हामीले व्याख्या विश्लेषण गर्न सक्छौँ।
होइन, जस्तो अब व्रतालुहरूले आज रातभरि नै किन नसुती बस्छन् भन्नुहोस् त मलाई?
परम्परा, वैदिक परम्परा अनुसार त्यो व्रत हो, यो त तपाईँको आफ्नो हो, यसमा त यो शुद्धताको, पवित्रताको उच्चतम स्थान प्राप्त गरेको यो व्रत।
जागरण बस्छन् नि उनीहरू त।
मैले अगाडि नै भने कि सन्तान प्राप्ति, प्राप्त सन्तानको उन्नति, समुन्नति, उसको विकास र सामाजिक रूपमा सामाजिक एकता, उसको सामाजिक सद्भाव, शान्ति, एउटा यो जुन आज तपाईँ हेर्नुहुन्छ।
यो यति कम समयसम्म के बताउँ, त्यो यो यति एक एक चिजको त्यसमा चाहिँ प्रयोग भएको हुन्छ। त्यसमा हामीले ल्याएको त्यो बाँसको दौरा तपाईँ कल्पना गर्नुहोस् त्यो कहाँ बनेको छ। त्यो बाँस दौरा आज हामी सबजना व्रतालुहरू त्यो टाउकोमा राखेर हामी छठ घाट जान्छौँ। छठ घाट तपाईँ जानुहुन्छ, त्यहाँ कुनै विभेद हुँदैन, कुनै जातिवादको विभेद छैन, सब एक समान एक ठाउँमा एक प्रकारले बसोबास गरेर बास गरेर त्यहाँ चाहिँ हामीले यो मनाउने पर्व हो। त्यस कारणले यो रातिभरि जाग्यो अथवा पानी नखाइकन अथवा यस प्रकारले भन्दा पनि यो एक प्रकारले समाजमा चाहिने सम्पूर्ण कुराको प्राप्ति, प्राप्त भएको कुरालाई अझ समृद्ध बनाएर लिएर जाने यो व्रत हो। यो
होइन, हाम्रो देशमा छ नि, अब छठपर्वको मात्रै कुरा गर्दाखेरि पनि आजको दिनलाई राष्ट्रिय पर्वकै रूपमा सबैले स्वीकार्छन् होइन, सबैले मानेका छन् यो राष्ट्रिय पर्व हो होइन। अब छठी माईको पूजा गर्नुपर्छ, आज तपाईँले पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ। छठी माईको पूजा गर्दाखेरि प्राप्त हुने सुख शान्ति समृद्धि सद्भाव होला नि त होइन हाम्रो देशमा त। अब अहिले त साँच्चीकै भन्यो नेपालीहरूको आस्था त भगवान्तिरै छ। नेपालीहरू पूजा आराधना गर्नको लागि चाहिँ जस्तो सुकै परिस्थितिमा पनि तयार हुन्छन् होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब मधेस प्रदेशमा हाम्रो देशको विकासको समृद्धिको जग भनेको उत्पादन हो, कृषि हो।
हो।
सबभन्दा बढी जमिन त्यहाँ छ। त्यो जमिनमा उत्पादन भएको हाम्रो खाद्यान्नले हाम्रो देशलाई धान्छ कहिले काहीँ मात्र होइन, सधैँ। तर यसपटक त्यहाँ पानी परेन, समस्या पनि आयो होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब आज तपाईँहरूले कसरी यो पर्व मनाउनुहुन्छ भनेर तपाईँले सबै ती वृत्तान्त त बताउनु हो। अब राज्य संयन्त्रले यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा स्वीकार्यो, बिदा पनि दियो। अब मधेसमा 2 दिन बिदा हुँदैछ, आज पनि भोलि पनि होइन।
यस्तो छ ऋषिजी, अहिले पनि मेरो मधेश प्रदेशको मुख्यमन्त्रीको नाताले म सम्पूर्ण व्रतालुको तर्फबाट अहिले पनि नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँले अघिल्लो प्रश्न अथवा कुरा उठाउनुभयो, यो राष्ट्रिय व्रतको रूपमा छ, राष्ट्रिय पर्वको रूपमा छ, अहिले पनि राज्यले त्यस प्रकारले यसलाई स्वीकारोक्ति गरेको छैन। जसरी म भन्छु मधेश प्रदेशमा यसमा 2 दिन त अत्यन्त आवश्यक बिदा हो नि, आज र भोलि। मधेश प्रदेश त 8 जिल्लाको प्रदेश हो। मधेश प्रदेश सरकार यस विषयको गम्भीरता, संवेदनशीलता र यसको महत्त्वलाई सम्झेर हामी भोलि 11 गते पनि बिदा दियौँ। तर जो मधेस प्रदेशमा हुनुहुन्न हाम्रो व्रत गर्ने व्रतालु श्रद्धालु, छठी माताको व्रत गर्ने ती भक्तजनलाई त भोलिको त असुविधा त भयो। यो झापा मोरङ सुनसरी अथवा पश्चिमी प्रदेश अथवा काठमाडौँमा भएका हाम्रा श्रद्धालु भक्तालुहरूलाई त असुविधा त भयो। म के आग्रह गर्न चाहन्छु भने हामीसँग ठिक छ धेरै बिदाहरू दिनु हुँदैन, तर यस महान पर्वमा कमसेकम 2 दिन बिदा राष्ट्रिय बिदाको रूपमा दिनुपर्थ्यो। हिजो जसरी आज 10 र 11 गते म यो सम्बन्धित ठाउँमा यो माग पनि गर्छु र यसमा विधिवत रूपमा म यसलाई यो मागलाई अगाडि पनि बढाउँछु कि कमसेकम यो मधेस प्रदेशले अथवा मधेस सरकारले 8 जिल्लाको त बिदा दियो, तर अरू ठाउँमा असुविधा हुन्छ। त्यसकारणले नेपाल सरकारले नै यसलाई 2 दिनको बिदाको व्यवस्था गर्नुपर्छ, बरु अरू ठाउँमा भएका बिदाहरू अलिअलि कम गर्नुपर्छ भने त्यसलाई मिलाउनुपर्छ। त्यसकारणले तपाईँले जसरी भन्नुभयो राष्ट्रिय रूपमा स्वीकार गर्यो, अहिले पनि राष्ट्रिय रूपमा स्वीकार गरिएको अवस्था चाहिँ छैन। यथार्थ कुरा त हामीले गर्नुपर्छ नि। आजको 10 गतेको सुन्नुहोस् ऋषिजी, आज 10 गतेको बिदा पनि तराई मधेसमा मात्र दिएको छ, यो सम्पूर्ण देशको बिदा होइन। त्यसकारणले बिदाको रूपमा यसलाई यसरी चाहिँ हामीले लिनुपर्छ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, तपाईँले मुख्यमन्त्री भइसकेपछि होइन केही गर्ने योजना त बनाउनु भएको छ, मुख्यमन्त्री बन्नु भएको छ, विश्वासको मत लिँदै हुनुहुन्छ। छठी माईले तपाईँलाई विश्वासको मत दिलाउला?
एकदम विश्वासको मत म पाउँछु, छठी माईको पनि कृपा हुन्छ र हाम्रो अब त म 7 दलीय गठबन्धन भन्ने गरेका छु। अहिले 5 दलबाट अझ 2वटा दल चाहिँ अब हाम्रो उसमा समाहित हुनुभएको छ हाम्रो गठबन्धनमा।
को को कुन कुन दल, कुन कुन दल?
त्यसकारणले अब नेपाली हाम्रो नागरिक उन्मुक्ति पार्टी पनि आयो, नेपाल राष्ट्रिय जनता दल अथवा रिजवानजीले नेतृत्व गरेको पार्टी पनि आयो, त्यस कारणले अब त्यसरी असुविधा सुविधा भन्दा पनि हामीले बहुमतको आधारमा सरकार बनायौँ, बहुमतको आधारमा दाबी प्रस्तुत गऱ्यौँ, बहुमतकै आधारमा प्रदेश प्रमुखले हामीलाई नियुक्ति दिनुभयो। त्यस कारणले यसमा असुविधा नहोला। चुनौतीहरू छन्, ती चुनौतीहरूलाई म सामना गर्न सकौँ, यो प्रदेशको जनतामा एउटा आशा र भरोसा म जागृत गर्न सकौँ। मलाई छठी मातासँग म रात दिन यही भन्दैछु, प्रार्थना गर्दैछु, मलाई शक्ति दिनुहोस् कि म चाहिँ मधेसको जनताले देखेको सपना, हामीले देखेको सपना कि सबैको चाहिँ उन्नति, प्रगति, समृद्धि, अधिकार सम्पन्न मधेश प्रदेश बनोस् र यो मधेश प्रदेश जो सङ्घीयताको उद्गम स्थान पनि हो, यो सङ्घीयताको उद्गम स्थान भएकोले एउटा यति राम्रो काम हामी गर्न सकौँ जो यो सातै प्रदेशमा एउटा उदाहरण बन्न सकोस् र सबैको प्रेरणाको स्रोत पनि बन्न सकोस्, सबै गठबन्धन दलमा एउटा विश्वास जागृत होस्। हाम्रोलाई यसको लागि सूर्य देवताले, छठी माताले सबैलाई हामीलाई एउटा शक्ति प्रदान गरून्, हामीले आशीर्वाद प्रदान गरून्। तपाईँहरूको पनि सदिच्छा सहयोग रहोस्। सम्पूर्ण यहाँका जनसमुदाय, बुद्धिजीवी, युवा, सबै पढे लेखेका साथीहरू, किसान, मजदुर सबलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू पनि हामीलाई सहयोग गर्नुहोस्। सहयोग भनेको रचनात्मक सहयोग गर्नुहोस्। हामीले मानव हौँ, काम गरिरहँदा केही त्रुटि हुन सक्छ, त्यसमा तपाईँहरूले बताउनुहोस्, हामी त्यसलाई करेक्सन गर्छौँ। करेक्सन गरेर यो तपाईँको आफ्नै सरकार हो, आफ्नै घरको सरकार हो। त्यस कारणले यो सरकारले जनभावना अनुसार र हामीले विभिन्न चरणमा गरेका सकारात्मक र प्रगतिशील चाहिँ अग्रगामी आन्दोलनहरू जुन छ, ती आन्दोलनका भावना र मर्म अनुसार हामी काम गर्न सकौँ भनेर छठी माताले हामीलाई शक्ति प्रदान गरून्। र अन्तमा फेरि पनि सबैमा यो लोक आस्थाको महान पर्व छठी पर्वको महान अवसरमा सबैको सुस्वास्थ्य, दीर्घायु, शान्ति, समृद्धि प्रदान गरून् भन्ने छठी मातासँग प्रार्थना गर्दछु।
Thank you so much मुख्यमन्त्रीजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मुख्यमन्त्री जितेन्द्र सोनल।
यो हो नेपाली